भोट केमा? भोट केमा? भोट हाल्नु भयो बुवा? ए हस्। भोट चाहिँ घन्टी भाइ, घन्टीमा। इलेक्सनको माहौल तातिरहेको छ। ठिक छ, ठिक छ, मान्छेहरू आएको छ, ठिकै छ। Hello, welcome back to my channel. Hello, welcome back to my channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। अनि ठिकै हाम्रो भोट हाल्ने ठाउँमा है। अब यहाँ के कस्तो हुन्छ, माहौल तात्तिएकै छ है। के आएको ए यहाँ त क्राउड हेर त, यो मान्छेहरू, my God, यता पनि छ होला जस्तै। ओहो, ठिकै हो, त्यस्तो विधि त क्राउड त छैन, त्यही पनि विचार पुऱ्याएर भोट हाल्नु होला भन्न चाहे।
कस्तो लागिरहेको छ तपाईँलाई?
ठिकै ठिकै लागिरहेको छ, ठिकै ठिकै। मामाहरू नि हुनुहुन्छ है फेरि।
अनि चुनावी माहौल यस्तो छ।
अनि
क्षेत्र नम्बर 3, कास्की क्षेत्र नम्बर 3। यत्रो लामो लाइन छ।
जस्तै छ मान्छेहरू। कति धेरै हो? अर्को भ्लगर, दुई दुईवटा भ्लगर भेट भइसकेको छ। पाइँदैन, पाइँदैन। रमाइलो छ जे होस् यहाँ। विचार पुऱ्याएर भोट हालौँ है, को कोलाई जिताउने हो। भोट चाहिँ घन्टी भाइ, घन्टीमा। कसरी सुन्नु होला, भोट चाहिँ घन्टीमा है, घन्टीमा। त्यही हो, यहाँबाट जाने रहेछ है हामी चाहिँ यहाँबाट। हो नि फेरि ओरिजिनल।
ल ल त।
यो त यो त ओरिजिनल ब्रान्ड
म तिमीहरूलाई देखाउँछु।
दुइटा रे।
हो।
मेरो छामा न मेरो यति अनलकी। ल ल हेर है, यहाँ हेर है, मेरो यस्तो बेजत एउटी। ल हेर है, भाग्य भनेको कस्तो।
ओए, दुई दुईवटा छ त यहाँ, दुइटामा भोट हाले।
यहाँ हेर न, यहाँ मेरो चाहिँ, मेरो हेर न।
ए, यहाँ पनि दुइटै रहेछ फुटेर फुटेर है फेरि।
पुरा एउटा पनि छैन।
ल, यो ब्रान्डलाई हामी खानुपर्छ अब। सोलो सोली रहेछ।
ल जाऊँ।
आउनु नराम्रो।
मान्छेहरू जुन कति धेरै भिड भएको अहिले त है, 200।
बढी छ होला, 200 हुन्छ।
ए, यहाँ यति भागमा धेरै छ है।
500।
500।
छैन होला त्यति।
अनि खानपिनको व्यवस्था नि हुन्छ अरे त है। खै यतातिर कता हो खान?
आफ्नो पार्टी पार्टीको बनाउँछ अरे।
अँ, पार्टी पार्टीको खानपिनको मासु भात हो क्या।
सबैमा जाने हो।
होइन होला यार। पह हाम्रो टाढाबाट यस्तो छ माहौल। लगभग 100 जना हुनुहुन्छ होला। अनि यता पनि हुनुहुन्छ। ठिकै छ, ठिकै छ। माहौल तात्तिएको छ है टाढोबाट पनि। ऊ त्यहाँ खाना
दिदी, मासु खाने हो।
खाना खाने व्यवस्था त्यहाँ छ, भोट हाल्ने व्यवस्था यता छ। यता भोट छ अनि यता खाना कता गयो? यहाँ। यो चाहिँ खाना हो कि यो तिनवटा दाल भात मासु हो क्या? त्यो त त्यही हो। अहिले चाहिँ लफडा भइसकेको छ त्यहाँ। अब टाढाबाट खिचौँ न। अहिले चाहिँ यहाँ लफडा भइसकेको छ, हेर त। कुन पार्टीले कुन पार्टी, कुन पार्टीले कुन पार्टी।
वाह थियो तिनीहरू।
ओ मोटु पातलु, मोटु पातलु। नलडे नि हुन्थ्यो क्या अरे।
के झगडा भएको?
अँ के तैँले मेरो लाइन मिचिस भनेर हो क्या पक्कै। गुन्द्रुक अफ रोड हिँड्दै चुनावको माहौल तातिरहेको छ। फेरि हामी हेर्न जाँदैछौँ। बारी खनेको रहेछ है यता है। अब यो भिडियो हालेको 2 दिनपछि रिजल्ट।
तर यहाँबाट हेर्न मिल्न पर्ने के छिक्कित रहेछ कि त्यो भोट हालेको ठाउँ है। यहाँबाट यसो औ त्यहाँबाट हो के अरे, त्यहाँ जुम नै हान्दैन धेरै।
उता गएपछि मिल्छ होला।
लोकल साग पानी नपाएर होला है सुकेको यो। गिरिश भ्लग भन्ने कुरा हल्ला सुनिरहेको त। कसले भनेको त्यस्तो परबाट हो कि घरबाट। हामी चाहिँ माहौलको तल तल आइसक्यौँ। अनि कुन पार्टीले जित्छ, कुन जसले राम्रो गर्छ त्यसले जित्छ, त्यही हो। मान्छेहरूको मनमा को पस्यो त्यसले जित्छ। मलाई त कस्तो कस्तो यता अर्को क्यामेराम्यानले पनि खिचिदिनु पऱ्यो है। सबैले मलाई हेर्छ हेर है, यो सबले मलाई हेर है, किनकि झन्डा खान त घाँटीमा। ए सबले मलाई हेर्छ है। नाइस है, नाइस है, नाइस है। सबले मलाई नै हेर्छ, सबले मलाई नै हेर्छ। झन्डा घाँटीमा छ नि त, चिल हो, यतिको चाहिँ हुनु पर्यो। सबैजना लाइनमा होला सब। ए वडा अध्यक्ष ओए के गर्ने हो, कहाँ जाने हो? माहौल त तात्तिको रहेछ त सब यार, जस्तै छ त माहौल त। आम्बो यो my God, जस्तै छ त लाइन। ओहो क्यु लाइन त, ओ my God, line चाहिँ दह्रै छ त, ठुलो छ त लाइन। ओ यहाँबाट देख्दो रहेछ नि त। ओ हो त्यो बोट हाल्ने टक्क कता गयो हात? ए यहाँ सर्लकै खतरा छ त्यो। नेपालको झन्डा बोकेको सबले हेरेर।
गएर टाइम ल्याप्स बनाएर
उहाँ माथि, त्यहाँ माथिबाट खिच्न पाए सही हुन्थ्यो है। यत्तिकै टेपले अड्काएर के कुन पार्टीले जित्छ सब यहाँ। आहा आज फिल्म है यो चाहिँ। अह
20 मिनटसम्मको हाल्नु राम्रो।
वहाँबाट हाल्नुपर्छ सब वहाँबाट। कोही गफ गर्दैछ अनि त्यताबाट। हजुर हाल्नुभयो, हाल्नुभयो। Entry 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 pass. Vote हालेको चिन्ह है, सच्चा नागरिक।
देशको सच्चा नागरिक, फेक नागरिक।
होइन होइन, मैले नि एकछिन हाल्छु अहिले, म चाहिँ अहिले अहिले हाल्छु। अनि यहाँ भिडमा के जानु भनेर मात्र हो। हामी चाहिँ यहाँबाट छिर्छौँ होइन, यहाँबाट छिर्छौँ। म चाहिँ अहिले बेलुकातिर हाल्छु कि अलिक भिड छ, यहाँबाट ढिलो आउँछ कडा आउँछ क्या फेरि मेरो चाहिँ। यहाँबाट छिर्छौँ अनि छिरिसकेपछि यहाँबाट त्यहाँ जान्छौँ, त्यहाँबाट फेरि यहाँ, यहाँबाट यता, यहाँबाट पालै पछि हो क्या हामी चाहिँ। इलेक्सनको माहौल तातिरहेको छ होइन। ओहो लगभग यहीँ गनौँ न, 1 2 3 4 5 6 7 8 9 10 त्यो लाइन हेर त लाइन, उहाँ लाइन। यताबाट पनि मान्छेहरू थपिँदैछ है। हेयर स्टाइल त दामी छ त्यो यार एकजनाको। नमस्ते।
मान्छेहरू वाइल छ यहाँ। अँ। चक्लेटी हाल्नु मिल्ने हो क्या, हाल्छ होला पप्पी। मान्छेहरू वाइल छ हौ, हेर त ए राम, लगभग 300 त क्रस भइसक्यो। 300 जना क्रस भइसक्यो यहाँ माहौल बुझ्दाखेरि लगभग। ओहो, सबैले भोट हालेर आनन्द। अल छैन। ए पार्किङ त हो कि क्या? उहाँ छ यार पार्किङ। मैले त घरमै छ। ओहो नाइस है। अहिलेको पालि चाहिँ यहाँ धेरै भोट प्राप्त होला जस्तो छ। माहौल तात्तिरहेको छ। भोट हाल्नुभयो बुवा? ए हस्, भोट हाल्यो। नेपाल वृन्दावन धाम टक यताबाट है, फेरि यताबाट हो यसरी। यहाँबाट लेक साइड नै देख्छ है। अँ देखियो नि, अँ सर्लक्कै। गाइस दुई दुईवटा मोबाइलबाटै फेरि।
आज दिँदो रहेछ नि स्कुटी चलाउन त।
दिँदो रहेछ त्यत्तिकै दिन्न भनेर हिजो पेट्रोल लिन निस्किने चाहिँ यहाँबाट है। भित्रको माहौल त्यस्तो छ। माहौल वाज क्रेजी। अर्जेन्टिनाको भोट हाल्न जर्सी लगाएर। नमस्ते। भोट केमा हाल्नु सोध्नु मिलेन, नत्र सोधिसक्थेँ। यहाँ चाहिँ एउटा फोटो खिच्नु पऱ्यो। थम्बनेल टक्क। ओहो, अघि पनि खिचेर आएको यहाँ, अहिले पनि खिच्दैछु। फिल्म खिचेको मैले, फिल्म कसले जित्ला त अनि फिल्म खिचेको मैले। ओ सरी, तातिरहेको छ, यहाँबाट बिदा हुनुपर्छ। कति कति बस्नु है, म चाहिँ बेलुका आएर भोट हाल्छु, हल्का टाइम बेलुका भइसकेपछि। जे होस् छ त यार, भोट त यार। अँ बिदा हुन्छौ? हुन्छ। बाबा भइरहेछ जे होस्। कति धेरै माहौल, मान्छेहरू झन् बढेको हो। यहाँ हामी भोटिङ कार्ड नाम हेर्ने अरे के, यहाँ हाम्रो नाम हेर्ने हो। ए अझै लाइन जस्तै छ। म बेलुका आएर भोट दिन्छु, अहिले लाइन बस्नै झ्याउ लाग्यो क्या होइन। अहिले मान्छेहरू धेरै आउनुभएको छ, आउनुपर्छ, केही चेन्जेस चाहिरहेको छ हामीलाई। पुरानोले त्यस्तै भए पनि नयाँले चाहिँ के गर्ला कि भन्ने आँट हो, के अरे आश हो, आँट होइन आश हो, आशा हो। त्यही अब हाम्रो पनि भिडियो पनि अब आँट हुँदै आशा हुँदै सकिन सकिन आँटिसकेको छ। अब फेरि उहाँ जानुपर्ने छ हामी। ओहो, अब चाहिँ यो माहौललाई हामी बिदा गर्छौँ है त। त्यही हो, फेरि हामी उकालो उक्लेको। अब म चाहिँ बेलुका हाल्छु होइन, ट्याक्क इन्डिङतिर 4 बजे ठिक्कको टाइम भोट हाल्नुपर्ने हुन्छ। अहिले चाहिँ त्यहाँ लाइन बस्नु घाम है, त्यही भएन त मिलाएर बुझ्नु न आफै। यहाँ यस खानेकुराहरू छ, के के खानेकुरा अरे हौ, के अरे सागसब्जी, बन्दा साग, बोडी, पानी, त्यो काउली होइन बन्दा पनि हो, बन्दा नि हो, काउली पनि रहेछ। ए के हो यो, यसलाई चाहिँ के भन्छ यार? स्मेल त ड्याम छ त्यहाँ। हो यो हो कि मैले भनेको बडकाउली हो कि? सिनेमेटिक अनि भोट केमा?
अब म केही बोलिनँ, अब मैले केही भनिनँ। भोट केमा भन्दा भोट केमा? ऊ उहाँबाट नि बोलिसकेँ। नाइस, यतिको चाहिँ हुनु पऱ्यो। भोट केमा? भोट केमा? ए ल, अब आफै मिलाएर बुझ्नु। अब भोट के केमा आयो भने चाहिँ आफै आफै बुझ्नु। त्यही छ। कति आयो, कति वर्ष होला लगभग एज? लगभग 7-8 वर्षको बच्चाहरूले सुद्धा भोट भनिसकेपछि आफै मिलाएर बुझ्नु न। थयो लाग्दो रहेछ। इलेक्सन रे, उता मासु भात पाकेछ, यता भोट, पानीको व्यवस्था केही छैन है। त्यहाँ पानी पनि दिनुपर्ने हो कि, तर पानी चाहिँ दिनुपर्ने हो। सब घाममा न त पालसाल टाँगेर के लाइन बस्नुपर्छ भनिसकेपछि चक्क त्यो बिहेमा मात्र होइन क्या पाल टाङ्ने होइन। यतापट्टि नि हल्का व्यवस्था मिलाएको हुनुपर्ने थियो क्या अरे। अब केही मिलेको छैन, अब यस्तै हो। अब
हाम्रो घरसम्म जानुको लागि गाडी।
ए घरमा नि अब सबैलाई घर घरै छोडिदिने व्यवस्था नि मिल्न पर्ने हो, तर अपकमिङ इलेक्सनमा चाहिँ मिल्ला जस्तो छ। अन्तिममा आइसक्यो। अफरोड हिँड्दैछु अहिले चाहिँ म। लास्ट यो अफरोड छ, ढुङ्गै ढुङ्गा।
गर्नु पर्यो भने।
के गर्नु पर्यो?
जसले जित्नुहुन्छ।
अब 2 दिनपछि चाहिँ, यो भिडियो हालेको 2 दिनपछि पर्सि चाहिँ रिजल्ट आउँछ। कसले जित्यो, कहाँबाट के केले जित्यो, बच्चाहरूले पनि भनिसक्यो, अब आफै मिलाएर बुझ्नु है। को कसले के के जित्छ 2 दिनपछि थाहा हुन्छ। त्यो रिजल्ट हामी कुर्छौँ। हजुर पनि कुर्नु होला, सबैजनाले कुर्नु होला। दाउरा चाहिएमा सम्पर्क गर्नु होला। अघि यो देखाउनु छुटेको थियो कि यो गुन्द्रुक त्यही सक।
बकविट।
के हो रे यो?
विट हो कि बकविट?
बकविट है। मिलाएर बुझ्ने, यो पनि मिलाएरै बुझ्नु पऱ्यो। यो चाहिँ डालो हो फेरि है, अरू के होइन, यो डालो। ल लास्ट टाइम एकचोटि फेरि दर्शन गर्नु होला चुनावको माहौल है त। त्यही गाइस, हेर्नु न यस्तो धेरै छ। And thank you so much for watching this vlog. Like and subscribe to channel, hit the bell icon. पक्कै पनि अब रिजल्ट हजुरहरूले कुर्नु होला, 2 दिनपछि आइहाल्छ। बच्चाहरूले पनि यस्तो भनिसक्यो, अब जे होस् मनदेखि चेन्जेस आउनु पऱ्यो, त्यही हो। केही नयाँ चेन्जेस चाहिँ हुनु पऱ्यो जुन पार्टीले जिते पनि है त। जय नेपाल।